इलामको माई नगरपालिका 2 स्थित चेप्टीमा स्थानीय सरस्वती सामुदायिक वनको 45 रोपनी सरकारी जमिन हडपेर हेप्पी ड्रिम्स प्रा.लि.ले फनपार्क चलाएको पुष्टि भएसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जमिन खाली गर्न निर्देशन दिएको छ। सगरमाथा टेलिभिजनले चुरे क्षेत्रमा रहेको सरकारी वनको जग्गा हडपेर फनपार्क चलाउने गिरोहको वास्तविकता सार्वजनिक गरेको थियो। जिल्ला प्रशासन कार्यालय इलाम, डिभिजन वन कार्यालय र माई नगरपालिकालाई अख्तियारले पत्र नै काटेर फनपार्कले हडपेको सरकारी जमिन तुरुन्त खाली गराउन निर्देशन दिएको हो।
पछिल्लो समयमा अब हामीले एउटा अधिकृत स्तरीय जाँचबुझ गरिसकेका छौँ र त्यसको रिपोर्ट पनि हामीसँग प्राप्त भइसकेको छ र त्यसको आधारमा चाहिँ केही क्षेत्रहरू चाहिँ अब वन क्षेत्रहरू मिचिएको भन्ने कुरा चाहिँ प्रष्टै छ। र त्यसपछि हामीलाई माथिल्लो निकायबाट चाहिँ के अरे यो अब आबादी जति छुट्याएर जे जति अब त्यो वन क्षेत्र भने पनि ऐलानी भने पनि जे जति क्षेत्रहरू छन् ती सबै चाहिँ वन क्षेत्र कायम गरेर त्यसको संरक्षण सम्वर्धन गर्ने कार्य गर्नु भनेर चाहिँ आदेश आइसकेको छ र त्यसको लागि चाहिँ हामी त्यो प्रक्रियामा छौँ। त्यो प्रक्रिया चाहिँ टुङ्गिसकेको अवस्था छैन।
तर माई नगरपालिकाको असहयोगका कारण अख्तियारको निर्देशन नै अलपत्र परेको छ। माई नगरपालिका 2 का तत्कालीन वडाध्यक्ष तथा हालका मेयर खम्बासिंह लिम्बूको समेत योजना र गोप्य लगानीमा फनपार्क सञ्चालन हुँदै आएको छ। जमिन खाली गराउने विषयमा जिल्ला प्रशासन कार्यालय इलाममा दुई पटक बैठक बोलाइए पनि नगरपालिकाका मेयर लिम्बू अनुपस्थित भएका छन्। उनको अनुपस्थितिका कारण निर्देशन कार्यान्वयन गर्न समस्या भएको डिभिजन वन कार्यालय इलामको भनाइ छ। तर आगामी बैठकमा मेयर लिम्बू उपस्थित नभए प्रक्रिया अघि बढाएर जमिन खाली गराइने पनि कार्यालयले जानकारी दिएको छ।
जस्तो उसको आबादी कति हो हैन, आबादी जति चाहिँ त्यो रेखाङ्कन गरेर छुट्याइदिने हैन, अनि बाँकी क्षेत्रलाई चाहिँ वन क्षेत्र कायम गर्ने भनेर चाहिँ उल्लेख भएर आएको छ। र त्यो हामीले एउटा दुईटा जति बैठक बस्यौँ, त्यो चाहिँ एउटा निकायलाई मात्रै नभनेर त्यो चाहिँ अब नगरपालिका, माई नगरपालिका, जिल्ला प्रशासन कार्यालय र डिभिजन वन कार्यालयलाई नै लेखेर आएको हुनाले त्यो संयुक्त रूपमा नै बैठक बसेर त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने भएकोले अब फेरि हामी चाँडै नै एउटा बैठक बसेर त्यसलाई टुङ्ग्याउने तयारीमा लागेका छौँ।
झापा सुरुङ्गाका दिनेश शिवाकोटी र मेयर लिम्बूको संयुक्त लगानीमा सञ्चालित फन पार्कले सरकारी जमिन हडपेको, सखुवाको रुख काटेको साथै दाह संस्कार गर्ने घाट समेत हडपेको यसअघि नै सार्वजनिक भइसकेको छ। तर गिरोहले सरस्वती सामुदायिक वन समिति गठन गरी त्यसको विधान दर्ता गर्न प्रक्रिया अघि बढाएको बुझिएको छ। विधान दर्ता पश्चात सामुदायिक वनको कार्ययोजनामा हडपेको उक्त जमिन लिजमा लगाउने निर्णय पास गराएर जग्गा खाली नगर्ने योजना बनाएको स्रोतको भनाइ छ। यसका लागि मेयर लिम्बू र शिवाकोटीले लाखौं रुपैयाँ खर्च गरिसकेको स्रोतको दाबी छ। यता अख्तियारले जमिन खाली गराउन निर्देशन दिएको 1.5 महिना बितिसकेको भए पनि निर्बाध रूपमा फन पार्क सञ्चालनमा रहेको छ। यति लामो समयसम्म संवैधानिक निकायको निर्देशन कार्यान्वयन गराउन नसक्ने जिल्ला प्रशासन कार्यालय र डिभिजन वन कार्यालय इलामको नियतमा समेत प्रशस्त शङ्का गर्ने ठाउँ देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुभाष भण्डारीका साथमा पूजन घिमिरे, इलाम।